तिमल्सिना। नाटक हेर्नका लागि पोखरा थिएटरको गन्धर्व नाटकघरमा उपस्थित हुनुभएका सम्पूर्ण नाट्यप्रेमी मनहरूमा हार्दिक स्वागत एवं न्यानो अभिवादन। विद्यालयमा रङ्गमञ्च अर्थपूर्ण बाल सहभागिताको आधार भन्ने मूल उद्घोषका साथ पोखरा थिएटरले आयोजना गरेको दोस्रो गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव 2078को आज हामी चौथो अर्थात् अन्तिम दिनमा छौँ। फागुन 13 गतेबाट सुरु भएको नाटक आज समापन गर्दैछौँ र समापनको आज पहिलो सो यहाँहरूका लागि प्रस्तुत गर्दैछौँ। हामीले विशेष गरी विद्यालयमा पनि नाटकलाई सँगसँगै लैजानुपर्छ। विद्यार्थी भाइबहिनीहरूमा पनि कलासँगै विकास, आफ्नो वृद्धि विकासका लागि, नेतृत्व र व्यक्तित्व विकासका लागि अग्रसर गराउनुपर्छ भन्ने हेतुले यो नाट्य महोत्सवलाई आयोजना गरेका हौँ, जसले नाटक समाहित गरेर पोखरा मात्रै होइन गण्डकी प्रदेशभरि नै फैलाउनुपर्छ यो अभियान भनेर यो महोत्सव यहाँकै माझमा हामीले आयोजना गरेका हौँ। हामीसँग प्रमुख सहकार्यमा गण्डकी प्रज्ञा प्रतिष्ठान, त्यसै गरी सहकार्यमा पोखरा प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान रहेको छ। र यो नाटक विभिन्न जिल्लाहरूमा गएर धेरै सहभागीहरूमध्येबाट छनौट गरेर 12वटा नाटक हामीले यसै थिएटरमा प्रस्तुत गर्नका लागि तयारी गरेका थियौँ। त्यो मध्ये 9वटा नाटकहरू मञ्चन भइसकेका छन्। फागुन 13 गते जिउँदा लासहरू विद्याज्योति मावि लमजुङले तयार पारेको, त्यसै गरी सक्षम छात्रा बर्चुली मावि नवलपुरले तयार गरेको, त्यसै गरी बालविवाह बेनी सामुदायिक मावि म्याग्दीले तयार पारेको नाटक मञ्चन भइसकेको छ। त्यसै गरी फागुन 14 गते हराएको खुसी कुमारी प्राथमिक विद्यालय नवलपुर, त्यसै गरी विदेशिनु पर्दाको पीडा कालीगण्डकी आवासीय माध्यमिक विद्यालय बागलुङ र मेरो समाजका नारी न्यू होराइजन आवासीय माध्यमिक विद्यालय पर्वतले तयार पारेको नाटक मञ्चन भइसकेको छ। र फागुन 15 गते अर्थात् हिजो जिम्मेवारको त्रिभुवन मावि नवलपुर, त्यसै गरी नाम बिनाको चिरकटो पञ्चमुनिदेव मावि तनहुँ र शान्तिको अशान्ति भानुभक्त आवासीय मावि कास्कीले तयार पारेको नाटक यहाँहरूको माझमा प्रस्तुत भइसकेको छ। र आज फागुन 16 गते अर्थात् आजको दिनमा पहिलो सो एक समर्पित छोरा यो शक्ति मावि गोर्खाले यसलाई तयार पारेको हो। यसका लेखक अनिता देसाई हुनुहुन्छ भने यसको निर्देशक सुरेद्र देवकोटा सर हुनुहुन्छ। र यस पछाडि दिउँसो 1:30 बजे युनिभर्सल मावि बेसी सहरको नाटक धनबहादुर यहाँहरूको माझमा मञ्चन गर्नेछौँ, जसको लेखक र निर्देशक भरत राणा हुनुहुन्छ। त्यसै गरी साँझ 4:30 बजे नाटक आरोह अवरोह यहाँहरूको माझमा मञ्चन हुनेछ, जसलाई धर्मस्थली आधारभूत विद्यालय कास्कीले तयार पारेको हो। यसको लेखन तथा निर्देशन सुनिता गेवालीजीले गर्नुभएको छ। र अन्तिममा आरोह अवरोह नाटकसँगै आजको यो नाट्य महोत्सव समापन हुनेछ। र यो आजको विशेष दिनमा पनि छौँ। हामीले विशेष गरी आजको यो समापन समारोहका लागि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति अतिथि हुनुहुन्छ, युनिप्स नेपालका प्रमुख अध्यक्ष हुनुहुन्छ शान्त बहादुर गुरुङ। त्यसै गरी विशेष अतिथिमा हुनुहुन्छ नेपाल प्याप्सन गण्डकीका कोषाध्यक्ष तिलक अधिकारी। त्यसै गरी विशेष अतिथिमा हुनुहुन्छ हिसान कास्कीका सल्लाहकार डाक्टर रामजी शर्मा। त्यसै गरी अतिथिहरूमा हुनुहुन्छ हिसान कास्कीका सदस्य विकास पहाडी, त्यसै गरी हिसान कास्कीका सदस्य नवीन बराल, त्यसै गरी हिसान कास्कीका सदस्य डिल्लीराम अर्याल हुनुहुन्छ। त्यसै गरी हिसान कास्कीका सल्लाहकार रामजी शर्मा, मैले नाम उद्घोष गरिसकेको छु। त्यसै गरी अतिथिमा हुनुहुन्छ गुरुङ फिल्मका कलाकार हुनुहुन्छ ताराबहादुर गुरुङ। त्यसै गरी हामीसँग हिलसाइड इङ्ग्लिस स्कुलका सञ्चालक सन्तोष लामिछाने सर पनि हुनुहुन्छ।
यहाँहरू सबैलाई। त्यसै गरी अतिथिमै हुनुहुन्छ गण्डकी प्रज्ञा प्रतिष्ठानका प्रज्ञा सभा सदस्य केबी टन्डन हुनुहुन्छ। त्यसै गरी अतिथिमा इसानका सल्लाहकार बाबुराम पन्त सर हुनुहुन्छ। त्यसै गरी अतिथिमा संस्थागत एवं निजी विद्यालय सङ्गठन नेपाल इङ्ग्लिस नेपालका सदस्य महेन्द्र प्रसाद पौडेल हुनुहुन्छ। यहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहणसँगै हार्दिक स्वागत गर्न चाहन्छु। र जति पनि नाटक हेर्नका लागि उपस्थित रहनु भएको छ सबै बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू सबै मैले धेरैको नाम लिनुपर्नेछ, मलाई थाहा छ, म सबैको नाम यहाँ उद्घोष गर्न सकिरहेको छैन। अनि यो सँगै नाटक छनौट समितिका संयोजक एवं वरिष्ठ रङ्गकर्मी कलाकार प्रकाश घिमिरे दाजु, त्यसै गरी नाटक छनौट समितिका सदस्य दुवै अग्रज रङ्गकर्मी कलाकार माउसे गुरुङ दाजु र पर्मिला तुलासन दिदीलाई पनि म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। सँगै सबैलाई जो नाटकलाई माया गरेर यहाँसम्म पाल्नु भएको छ, यहाँहरू सबैलाई हृदयदेखि नै हामी आभार व्यक्त गर्न चाहन्छौँ। यो सँगै हामीलाई विभिन्न सङ्घ संस्थाहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई आयोजक परिवार हार्दिक नमन व्यक्त गर्दछ। होटल पार्टनरमा रहेको छ पाइला होटल, त्यसै गरी Naman boutique, hotel Fistel villa, millennium guest house, beer garden, hotel Shivam, Sirjana guest house रहेको छ। त्यसै गरी इन्टरनेट पार्टनरमा रहेको छ द्रुत गतिको इन्टरनेट वर्ल्ड लिङ्क रहेको छ। त्यसै गरी ब्यानर प्रायोजकमा बिगसेल बगर रहेको छ, मनोकामना स्याङ्जा ज्वेलर्स राम बजार रहेको छ। उहाँहरू सबैप्रति नमन छ, उहाँले साथ सहयोग गर्नुभएको छ, जसरी प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जोडिनु भएको छ, सबैप्रति आयोजक परिवार हार्दिक आभार व्यक्त गर्दछ। यो सँगै आज यहाँहरूको माझमा हामी नाटक एक समर्पित छोरा मञ्चन गर्दैछौँ। यो गोर्खाबाट सहभागी नाटक हो। 12वटा नाटक मध्येको 9वटा नाटक पछाडि आज 10औं नाटक यहाँको माझमा यहाँ मञ्चन हुन गइरहेको छ। यो नाटक विशेष गरी तपाईँहरूकै लागि बनेको हो, तसर्थ यो नाटक हामी मञ्चन गर्दैछौँ। तर यो नाटक मञ्चन गर्नुभन्दा अगाडि केही हाम्रा नाटकघरका आफ्ना नियमहरू छन्, यसलाई यहाँहरूले पूर्ण रूपमा पालना गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यहाँहरू अत्यन्तै अनुशासित हुनुहुन्छ, मलाई थाहा छ धेरै साथीहरूले नाटक हेरिसक्नु भएको छ र आजको यो नाटक हेर्न पनि यहाँहरूले कुनै कसुर बाँकी राख्नुहुने छैन। त्यो अनुशासिता, त्यो अनुशासनमा रहेर यहाँहरूले नाटक हेर्नुहुनेछ भन्ने अपेक्षा छ। एकपटक यहाँहरूले आफ्नो मोबाइल फोन चेक गर्नुहोला, साइलेन्स, फ्लाइट मोड अथवा नो डिस्टर्ब मोडमा राखिदिनका लागि म अनुरोध गर्दछु। त्यसै गरी नाटक घरभित्र कुनै पनि खानेकुराहरू नखानुहोला र पानी यहाँले पिउन पाउनुहुनेछ। आपतकालीन अवस्था बाहेक नाटक घरबाट बाहिर जाने अनुमति छैन। यदि तपाईँलाई त्यस्तो अप्ठ्यारो पर्यो भने हाम्रा भोलिन्टियर साथीहरूको साथ लिएर तपाईँ बाहिरिन सक्नुहुनेछ। नाटक मञ्चन भइरहँदा होहल्ला गर्ने, हुटिङ गर्ने, ताली बजाउने काम नगर्नुहोला। र नाटकको कुनै पनि दृश्य मन परेको खण्डमा यहाँहरूले तस्बिर लिन सक्नुहुनेछ, तर फ्ल्यास लाइट अफ गरिदिनु होला। नाटकको कुनै पनि भिडियो क्लिप्सहरू लिने अनुमति छैन, त्यो खिच्ने कष्ट नगर्नुहोला। र नाटकका कुनै पनि दृश्य अथवा संवाद मन परेको खण्डमा हाँस्न र रुन पाउनुहुनेछ, तर तपाईँको हाँसो र रुवाईले तपाईँसँगै बसेको सहकर्मीलाई डिस्टर्ब गर्न भने पाउनुहुने छैन। यो सँगै यहाँहरूको माझमा हामी नाटक प्रस्तुत गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि एउटा जानकारी पनि गराउन चाहन्छु। पोखरा थिएटरले गर्ने हरेक क्रियाकलापहरू पोखरा थिएटरको फेसबुक पेजमा अपडेट हुन्छ। पोखरा थिएटर एकचोटि सर्च गर्नुहोला फेसबुकमा र लाइक पनि गर्नुहोला, हरेक कुराहरू अपडेट रहनेछ। र पोखरा थिएटरले गरेका केही नाटक र यहाँ हुने कार्यक्रमहरू पोखरा थिएटरको अफिसियल युट्युब च्यानल पोखरा थिएटरमा पनि हेर्न पाउनुहुनेछ। यो पनि तपाईँलाई जानकारी भयो। र लाइक र सब्सक्राइब गर्नुभएको खण्डमा पनि हामी खुसी नै हुनेछौँ। ओके, अब भने यहाँहरूको माझमा हामी प्रस्तुत गर्दैछौँ शक्ति मा.वि. गोर्खाबाट तयार गरेको नाटक, जसलाई अनिता देसाईले लेख्नु भएको छ, सुरेन्द्र देवकोटाले निर्देशन गर्नुभएको छ। नाटक एक समर्पित छोरा प्रस्तुत गर्छौँ। धन्यवाद।
होइन, यस बेलासम्म त आइपुग्नु पर्ने हो, अझै आउँदैन, कता अल्झेछ छोरो? होइन ए बुढी, एकचोटि छोरोलाई हेरेर आइज त जा, छोरा कता भुल्यो?
आउँदै होला नि।
हेरे बुढी, यसपालि त मलाई छोराले गाउँकै सबभन्दा राम्रो रिजल्ट ल्याउँछ जस्तो लागेछ।
होइन, कति छटपटाइरहनु भयो? ए चिया पिउनु।
अब छटपट हुँदैन त, त्यत्रो दुःख गरेर पढाएको छोरो, आज त्यसको नतिजा आउने दिन।
अब त आइपुग्ने बेला भयो होला नि त।
यो शर्माजीको परिवार हो। धेरै वर्ष शर्माजीले मट्टीतेलको डिलरमा काम गर्नुभयो र धेरै दुःखका साथ छोरालाई मेडिकल कलेज पठाउनु भएको थियो र त्यही परिवारको दुःख सुख बुझेर राकेश पनि पढाइमा निकै नै अब्बल छ र आफ्नो आमा बुबाप्रति उत्तिकै समर्पित। र आज राकेशको एमबिबिएसको रिजल्ट आउँदैछ। ल हेरौँ है त कस्तो आयो राकेशको रिजल्ट।
बा आमा, मेरो रिजल्ट आयो।
ए छोरा ल,
ढोक्क रे बा, ढोक्क रे आमा।
भाग्यमानी भएस्।
भाग्यमानी भयो छोरा।
खैले त छोरो रिजल्ट कस्तो आयो?
सूचीकै सबैभन्दा माथि, देशकै पहिलो भयो नि बा।
ओहो, यो त साह्रै खुसीको खबर भयो नि। देखिस् बुढी, मैले भनेको होइन, हाम्रो छोरोले गरेर देखायो त।
मेरो छोरा, साह्रै खुसी दियौ नि तिमीले हामीलाई। आजसम्म यस्तो खुसी त हामीलाई कसैले दिएको थिएन।
ल छोरा, यही खुसियालीमा गाउँ छिमेकीलाई मिठाई खुवाउनुपर्छ, तिमी गएर मिठाई लिएर जाऊ।
हुन्छ बा।
अनि बुढी, तिमी चाहिँ गएर जेलेबी बनाऊ है, अलि मिठो बनाऊ।
हस् हुन्छ।
ल।
हुन्छ हुन्छ।
होइन, के को खुसियाली चल्दैछ शर्माजी यहाँ?
ओहो, भट्टजी आउनुभएछ, ल बस्नुहोस्। हाम्रो छोरोले त देशकै पहिलो भएर डाक्टरी पास गरेछ।
ओहो, यो त साह्रै खुसीको कुरा छ नि त। ल बधाई छ, छोराले राम्रो गरेछ। यस्ता सन्तान त खोसेका छैन।
ए बुढी सुन त, भट्टजी आउनु भएको छ, जेलेबी लिएर आइज त। तपाईँलाई थाहा छ, छोराले परीक्षाको रिजल्ट हेर्ने बित्तिकै सबभन्दा सुरुमा के गर्यो? उसले आएर मेरो पाउ छोयो, निहुरिएर पाउ छोयो है।
ए हो र? अब तपाईँका दुःख दिन गए, छोराले त्यति प्रगति गरिरहेछ। यस्ता छोरा त खोसेका छैनन्। जे होस् छोरा त भन्नुको पाउनु भएको तपाईँले।
ए बुढी छिटो गर्न।
ल यही खुसियालीमा जिलेबी खाउँ है त।
ए ल, सुशीला भाउजूलाई पनि बधाई छ, छोराले निकै प्रगति गरेछ त।
हजुर हजुर, जे होस् छोराले हाम्रो दुःख बुझेर पढ्यो, अहिले खुसी थाहा छ। गर्व छ हामीलाई हाम्रो छोरामाथि।
खैले बुढी, म पनि एउटा खान्छु।
ल त शर्माजी, अब तपाईँको जीवन त यही जिलेबी जस्तो गुलियो रहने भयो। म लागेँ, तल गाउँसम्म पुग्न छ।
हुन्छ।
ल बाबुजी, म गएँ।
हुन्छ हुन्छ बाबु, आउँदै गर्नु है।
भइहाल्छ नि, त्यो शर्माजीको छोरो देशको पहिलो भयो।
सुन है बुढी, हाम्रो छोरोलाई पनि भट्टजीको छोरो गएको भन्दा राम्रो देशमा पठाउनु पर्छ।
खै म त केही जान्दिनँ, जिलेबी डढे जस्तो छ, म त भित्र गएँ।
राकेश शर्माको पहिलो छोरा, उसलाई विद्यालय र त्यसपछि मेडिकल कलेज पठाउनको लागि शर्माजीको परिवारले निकै नै ठुलो त्याग गर्यो र अन्तत त्यो त्यागको फल पनि आयो, सुनौलो र गौरवशाली। त्यो त केवल एक सुरुवात मात्र थियो, प्रसिद्धि र भाग्यको उज्जवल उचाइहरूको व्यापक आरोहणको पहिलो चरण। राकेशले आफ्नो एमडी शिक्षाको लागि लेखेका थेसिसले उनलाई निकै नै ठुलो ख्याति दिलायो। उनले छात्रवृत्ति पाए। उनी संयुक्त राज्य अमेरिका गए।
ए बुढी, अझै चिया भएन?
सुनै बुढी, हाम्रो छोरो गएको अमेरिका भन्ने फेरि अमेरिका भन्ने होइन, त्यो युएसए भन्नु, युएसए।
हुन्छ।
अब ती छिमेकीहरू हेर, अनपढ छन्, केही जान्दैनन्। होइन बुढी, को आएछ त्यतातिरबाट? हेर त एकचोटि को रहेछ।
ए दयाराम रहेछन्।
ए दयाराम, कता जान लाग्यो?
तल छोराको स्कुलसम्म पुग्नु भनेर शर्माजी।
ए भनेपछि छोराको स्कुलको पढाइ राम्ररी चल्दैछ?
अँ राम्ररी चल्दैछ भनौँ भने तपाईँको छोरा कता छ आजभोलि?
ए हाम्रो छोराले त गजबै गरेछ नि, युएसए का राम्रो अस्पतालहरूमध्ये नि राम्रो अस्पतालमा काम गर्छ, पैसा पनि मनोके कमाछ है।
ए ल ल शर्माजी, अहिले मलाई ढिलो हुन लाग्यो, म गएँ।
ए हुन्छ हुन्छ, यसो यता बेला मेसो मिलाएर चिया खान पस्नु नि।
ए भइहाल्छ नि, कुनै दिन फसौँला।
हुन्छ हुन्छ ल। अब त्यो दयारामको छोरो भर्खर 4 कक्षामा पढ्दैछ, कहिले ठुलो हुन्छ कहिले विदेश जाने।
5 वर्षको अध्ययन सकेर राकेश घर फर्किएको छ। ऊ वास्तवमा एकपटक त्यही सडक छेउको पुरानो घरमा फर्किएको छ। राकेश घर फर्किएकोमा परिवारमा सबैजना खुसी छन्। गाउँका अरू युवा झैँ राकेश उतै घरजम गरेर बसेनन्, तर राकेश घर फर्किएकोमा शर्माजी त्यति साह्रो खुसी हुनुहुन्न।
बा, म आइपुगेँ।
ए छोरा ल,
ढोक्करे बा।
भाग्यमानी भएस्। अनि छोरा तिमी त भोलि आउने कुरो थियो, आजै आइपुगेछौ।
सोचे भन्दा एक दिन अघि नै भयो बा।
ए
आमा, म आइपुगेँ।
अहो मेरो छोरा, भाग्यमानी भयो छोरा।
ढोक्करे आमा।
मेरो छोरा, तिमी फर्केर आयो, हामी धेरै खुसी छौँ। अरूले जस्तै तिमीले पनि उतै घर गरी बसेको भए तिमी परे भन्ने थियौ छोरा।
म आफ्नो जन्मभूमि छाडेर कसरी बिरानो बन्न सक्छु र आमा?
ए राकेशका बा, अब हाम्रो छोरालाई एउटी असल बुहारी खोज्नुपर्छ है।
ल ल, छोरा घरमा आउन पाएको छैन, तेरो चाहिँ त्यही कुरो सुरु हो।
मेरो कुरालाई त कसले महत्त्व दिन्छ र यहाँ? छोरा झोला ल्याऊ।
अनि छोरा अरू त पढाइसकेर उतैतिर काम गर्छन्, पैसा कमाउँछन्, अब तिमी त फर्किहालेछौ, के गर्ने विचार छ त छोरा?
अब तपाईँहरूकै काखमा रहेर देशको स्वास्थ्य क्षेत्रमा केही गर्ने रहर छ नि बा।
ए थकै लागिरह होला, भित्र गएर आराम गर जाऊ।
हुन्छ बा।
अब अरूको छोराछोरी भने अमेरिका जान भनेपछि मरिहत्ते गर्छ, आफ्नो छोरोलाई त्यत्रो दुःख गरेर पठाएको यहीँ फर्किहाल्यो। ठिकै छ, अब फर्किहालेछ, यहाँ नि केही राम्रै काम गरेर देखाउला नि त। अब
राकेश आफ्नो आमा बुबा र समाजप्रति अझ बढी समर्पित छ। उसले आफ्नै गाउँमा आफ्नै आमाले रोजेकी एक केटीसँग विवाह गर्न राजी भयो। उसकै आमाकी बाल्यकालकी साथीकी छोरी, एक सामान्य, एक शान्त स्वभावकी सुन्दर केटी। उसले घर परिवार सम्हालेर बसेकी छिन्। धेरै राम्रो स्वभावकी पनि देखिन्छन् र राकेशलाई घर बाहिर स्वतन्त्र रूपमा स्थापित पनि गराउन सकेकी छिन्। परिवारमा एउटा खुसीको खबर, उनीहरूको पहिलो सन्तानको रूपमा एउटा छोरो जन्मेको छ। केही वर्षसम्म राकेशले सहरको अस्पतालमा काम गर्यो र छिट्टै नै अस्पतालका निर्देशक पनि भए। ऊ अब एक उत्कृष्ट डाक्टर मात्र नभएर धनी डाक्टरको रूपमा चिनिन थालिसकेका छन्। सहरकै सबैभन्दा धनी डाक्टर। तर यी सबै कुरा छोटो समयमा भने भएका होइनन्। यो त राकेशको जीवनभरिको उपलब्धि, पुरै जीवनको।
राकेशले आफ्नो क्लिनिक स्थापना गर्दा उनका बुबा बुढा भइसकेका छन् र केही वर्षपछि
मैले मथितेलको डिपोमा 40 वर्ष काम गरेँ। दुःख सुख गरेर छोरालाई डाक्टर बनाइहालेँ। त्यही बेला उसकी आमाले हामी सबैलाई छाडेर गए। जे होस् अन्त्यसम्म पनि खुसी नै भएर बिते। उनको अन्तिम दिनहरूमा पनि उसको आफ्नै छोराले सेवा नै गरिरह्यो र जो उसको खुट्टा नै मिचेर बस्यो। यस्तो छोरा त कहाँ सबैले पाउँछन् र। अब आफ्नो कस्तो हुने हो? अलिकति हिँड्दा पनि ढाड दुखेर आउँछ। यसो के गरौँ भने पनि सक्दिनँ।
यो एउटा अनौठो तथ्य पनि हो कि प्रतिभा र सिप जति धेरै लामो समयसम्म प्रदर्शन गरियो भने मानिसहरू त्यो देखेर चकित पर्न छोड्छ। अनुपम नमुनाको रूपमा रहेको त्यो सानो घर पनि सधैँ उस्तै रहेन। शर्माजी आफ्नो कामबाट सेवानिवृत्त भएपछि र आफ्नो श्रीमतीको निधनपछि उनी धेरै चाँडै टुक्रिए। उनले धेरै गुनासो गर्न थाले, धेरै पटक बिरामी पनि परे र यस्तो रहस्यमय रोगहरूले पनि कि उनकै छोराले पत्ता लगाउन सकेन कि यो कस्तो रोग थियो या डरलाग्दो लहर।
ए बुहारी, चिया बनाइदेऊ त। सुनेन कि के हो? आफूलाई कस्तो तलतल लागिसक्यो।
हजुरबा, मम्मीले भन्नुभएको हजुरले खाना खानुभएको भर्खर 2 घन्टा भएछ अरे। हजुरले 3 घन्टा नभइकन टी खानु हुँदैन रे हजुरबा।
बा चिया लिनु।
होइन बुहारी, चिया त नि कालो छ त नि।
बा, अनि छोराले भन्नुभएको होइन दुध हालेको चिया खानुहुन्न भनेर।
अनि बुहारी, चियामा चिनी पनि हाल्न बिर्स्यौ कि के हो?
बा, तपाईँलाई सुगर देखिया छ, अब गुलियो खानुहुन्न बा।
अब त छोराले पनि बुढी भएको भए मेरो यस्तो हालत नै हुने थिएन। जति धन कमाए पनि, जति सफा सुग्घर गरे पनि मलाई त त्यही दुखी चुलो नै रमाइलो थियो है। ए बुहारी, एकचोटि बाहिर आऊ त।
किन बोलाउनु बाबा?
मलाई कस्तो सुजीको हलुवा खान मन छ, थोरै सुजी किनेर हलुवा बनाइदेऊ न बा।
बा, अब तपाईँले हलुवा खानु हुँदैन। अब तपाईँले अमिलो, पिरो, गुलियो केही पनि खानुहुन्न बा।
हुन त हो, तर खै अब आमा हुँदा खाइरहेको बानी मनले मान्दैन।
होइन बिना, बाले के भनिराख्नु भएको छ?
बालाई हलुवा खान मन लाग्यो रे।
बा, अब त तपाईँले हलुवा खानु हुँदैन। हामी तपाईँको उमेरप्रति समझदार हुनुपर्छ। यदि तपाईँलाई मिठै खान मन छ भने बिनाले तपाईँको लागि थोरै खिर बनाउने छिन्, थोरै दुध, थोरै चामल राखेर। तर तपाईँले तेलमा तारेको, भुटेको खानेकुराहरू चाहिँ केही पनि खानुहुन्न बा। जाउ त बिना, बाको लागि थोरै खिर बनाइदेऊ।
हस् हुन्छ।
ए सुन त, फेरि चिनी चाहिँ कम गर नि फेरि।
हस् भइहाल्छ नि।
भयो बुहारी, पर्दैन, बरु छोरालाई भोक लागेको होला, छोरालाई खाजा देऊ।
खाजा खान आउनुहोस् है तपाईँ पनि।
बा, तपाईँ आराम गर्दै गर्नुहोस्, म खाजा खान गएँ।
शर्माजीको खानामा अब कटौती हुन थालेको छ। बिस्तारै स्वाद हराउँदै जान थालेको छ। सुरु सुरुमा त तेलमा तारेका खानेकुरा बन्द भयो। त्यसपछि मिठा र गुलिया जाने खानेकुरा र अन्तत जे जे खान मन पराउँथे ती सबै कुरा। स्टिलको ट्रेमा दिनको दुई पटक खाना आउँछ। सुक्खा रोटी, उमालेको दाल, उमालेको तरकारी र माछा वा मासु भए त्यो पनि उमालेकै हुन्छ।
ए नाति, कता जान लाग्यो?
बाहिर खेल्न जान ला हजुरबा।
एकछिन यता आऊ त। ल, यहाँनिर 50 रुपियाँ छ, मलाई 30 रुपियाँको जिलेबी ल्याइदेऊ, अनि बाँकी पैसा आफै खर्च गर हुन्छ।
हस् हजुरबा।
ल छिटो गर है। खै त नाति आउँदैन त अझै।
हजुरबा लिनुहोस्।
ल ल,
बा, अब त अति नै भयो, आफ्नो पेट त बिगार्न छँदैछ, तपाईँ मेरो सानो छोरालाई नि झुट बोल्न सिकाउँदै हुनुहुन्छ। यस्ता फोहोर पत्रिकामा बेचिएको जेलेबी तपाईँलाई कति भन्ने, बजारका खानेकुराहरू खानुहुन्न भनेर। सहरमा हैजा छ, टाइफाइड छ, कोरोना छ, यस्ता केसहरू म दिनहुँ देख्छु। यस्तो जोखिममा म आफ्नो परिवारलाई कसरी जान दिने? लै।
थोरै हिँड्दा नि खुट्टा कर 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 खान्छ। होइन शर्माजी आज उदास देखिन्छ, बुढालाई के भएछ एकचोटि भेटेर जानु। शर्माजी, के छ तपाईँको खबर?
देख्नु भएकै छ नि, बरु तपाईँ बलियो हुनुहुन्छ।
तपाईँलाई के भनौँ खै, मलाई पनि पायसले सताएको छ। बरु तपाईँलाई घरमै डाक्टर छ त हेरचाह गर्ने।
मेरो हेरचाह गर्ने त्यसले त मलाई चाहे जति खान पनि दिँदैन, हेरचाह गर्ने त परको कुरो भयो।
होइन के भन्दै हुनुहुन्छ यो? तपाईँको आफ्नै छोराले खान पनि दिँदैन?
हो, मेरो आफ्नै छोराले। मैले उसलाई एक टुक्रा रोटी मागेँ भने 220 ग्राम भएछ बा, तपाईँले त 200 ग्राम मात्र खानुपर्ने भन्छ। चियामा पनि त्यस्तै गर्छ है, 2 ml धेरै भएछ बा, घटाएर ल्याइदिन्छु है भन्छ।
ओहो, खान पनि झोकेर दिन्छ? होइन होला शर्माजी, यस्तो पनि आफ्नो छोराले गर्छ त?
म नभएको कुरा गर्छु होला त।
कस्तो जमाना हो यो दुष्ट जमानामा आफ्नो छोराले आफ्नो बाउलाई खान पनि दिँदैन।
अझ तपाईँलाई भनौँ, आज परिवारले तारेको माछा खाइरहेको थियो, त्यसको त मैले गन्ध मात्र पाएँ। बुहारीलाई माछा मागी हेरेको परैबाट हुँदैन भनिन्,
बुहारीले हुँदैन नै भने।
हुँदैन नै भनिन्। उनले भने कि राकेशले मलाई तेलमा तारेको केही खान नदिन आदेश दिएको छ अरे, घिउ तेल केही खान हुँदैन रे।
ओहो, घिउ तेल केही खान नआउने भन्नुहुन्छ। होइन त्यो राकेशले आफ्नो बाउ कसरी बाँच्छ भन्ने ठानेको छ त हो?
खै उसले मलाई सधैँ यसरी नै व्यवहार गर्छ। अब उसलाई जन्माएपछि हुर्काएपछि शिक्षा दिएर ठुलो डाक्टर बनाए, महान डाक्टर। अब महान डाक्टरहरूले नि आफ्ना बाबालाई यसरी नै व्यवहार गर्छन्।
के गर्नुहुन्छ त, ऊ बेला दुःख गरी गरी छोरालाई डाक्टर बनाएर विदेश पठाउनु भयो, पैसा पनि मनके कमाएको थियो, अहिले हेर्नुहोस्। ल म त लागेँ शर्माजी, आराम गर्दै गर्नुहोस्।
हुन्छ।
आफ्नो नि बुढेसकाल लाग्यो, आफ्नो कस्तो हुने।
छोराको उत्कृष्ट व्यक्तित्व र चरित्र अब शर्माको लागि परिवर्तन भएको छ। बाहिरी रूपमा सबै उस्तै हुन सक्छ, तर व्याख्या भने बदलिएको छ। उनको छोराको कुशल दक्षता अब चिसो हृदयहीनता बाहेक केही छैन। छिमेकीसँग एकछिन गुनासो गर्दा केही राहत मिले जस्तो हुन्छ, तर त्यो भने एकै क्षणिक समयको लागि मात्र। यस्तो दयनीय आहारमा शर्माजी आफैलाई साँच्चै नै एक कमजोर र बिरामी मानिस पाउँछन्। अब त उनको दैनिकी आहार नै बनेको छ औषधि, पाउडर, चक्की आदिका रूपमा। पेट दुखेको अप्ठ्यारो परेको अवस्थामा मात्र होइन, अब त उनको दैनिकी नै बित्न थालेको छ। शरीरको रक्तचाप कम गर्नलाई औषधि, आन्द्राको चाल नियन्त्रण गर्नलाई औषधि, कब्जियतको सामना गर्नलाई औषधि र अन्तत मुटुको धड्कन कायम राख्न नै औषधि र बीचबीचमा अस्पताल। अब त अस्पताल पनि शर्माजीलाई निकै डरलाग्दो लाग्न थालिसकेको छ।
बा, बा उठ्नुहोस् त, तपाईँको औषधि खाने बेला भयो।
होइन छोरा, मलाई कति औषधि खुवाउँछस् के? बिहानै खुवाछस्, बेलुकै खुवाछस्।
औषधि त खानुपर्छ नि बा, औषधि नखाए कसरी सन्चो भइन्छ त?
भयो छोरा, मलाई औषधि खान भन्, बरु मलाई मर्न दे छोरा, त्यो राम्रो हुनेछ।
बा पनि ठट्टा गर्नुहुन्छ। म तपाईँलाई बलियो पार्ने नयाँ औषधि पनि ल्याउँछु बा। बरु अहिलेलाई यो लिनुहोस्, हुन्छ बा?
हुन्छ।
बा बिस्तारै मुख खोल्नुहोस् त। बा अब तपाईँ आराम गर्दै गर्नुहोस्, म क्लिनिक जाने तयारी गर्छु। बा तपाईँ आराम गर्दै गर्नुहोस्, म क्लिनिक गएँ।
श्रीमती बितेपछिको शर्माजीको एक्लोपन समयान्तर र पुस्तान्तरको प्रभावले सम्बन्धमा दुविधा देखिएको छ र त्यही दुविधाका बीच पनि क्लिनिक र अस्पतालका व्यस्त दैनिकीहरूबाट राकेशले आफ्नो बुबाप्रतिको समर्पणमा कमी ल्याएका छैन।
बा मैले तपाईँलाई आज बलियो बनाउने नयाँ टनिक ल्याएको छु बा। बा, बिना।
पुनः स्वागत छ। यो अत्यन्तै राम्रो अभिनयको लागि कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद दर्शक दीर्घमा रहेर अत्यन्तै धैर्यपूर्वक नाटक हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब भने हामी कलाकार साथीहरूलाई सर्टिफिकेट र विद्यालयलाई प्रशंसापत्र वितरण गर्ने कार्यक्रमलाई जोड्न गइरहेका छौँ। त्योभन्दा अगाडि आजको हाम्रो प्रमुख अतिथि युनिप्स नेपालका अध्यक्ष शान्त बहादुर गुरुङ सरलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी विशेष अतिथि नेपाल प्राचीन गण्डकीका कोषाध्यक्ष तिलक अधिकारी सरलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी किसान कास्कीका सल्लाहकार डाक्टर रामजी शर्मा सरलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी आज हामीसँग विशेष आतिथ्यताका लागि रहनुभएको छ माननीय हरिहर शर्मा, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुनुहुन्छ। म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी उहाँसँगै उहाँको धर्मपत्नी लेखक साहित्यकार शकुन्तला शर्मा हुनुहुन्छ। म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी नाटक छनौट समितिका संयोजक वरिष्ठ रङ्गकर्मी कलाकार प्रकाश घिमिरे दाजुलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी नाटक छनौट समितिका सदस्यद्वय अग्रज रङ्गकर्मी कलाकार माउसे गुरुङ दाजु र पर्मिला तुलाचन दिदीलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी अतिथिमा हाम्रो गुरुङ फिल्म्सका कलाकार हुनुहुन्छ तारा बहादुर गुरुङ सरलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। र बिचमा हामी कलाकार साथीहरूको परिचय गर्छौँ। म कलाकार साथीहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। यो सँगै अखिल नेपाल लेखक सङ्घ गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ भीम राणा भाटज्यूलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी आकाश अधिकारी जो छनौटको प्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी प्रज्ञा पोखरा प्रज्ञा प्रतिष्ठानका प्राज्ञ हुनुहुन्छ दिलीप गायक, म उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। यो सँगै यो विद्यालय जसले एक समर्पित छोरा यो नाटकलाई तयार गरेको हो, यसका प्रधानाध्यापक हुनुहुन्छ भने म स्टेजमा आमन्त्रण गर्दछु, अथवा विद्यालयबाट कोही प्रतिनिधि हुनुहुन्छ भने पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी यसका लेखक हुनुहुन्छ अनिता देसाई, म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी यसका निर्देशक हुनुहुन्छ सुरेद्र देवकोटा, म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। र बिचमा कलाकार साथीहरूको म परिचय गराउन चाहन्छु यस बिचमा प्लिज।
यहाँ सम्पूर्णमा मेरो नमस्ते। मेरो नाम शोभा विश्वकर्मा, म श्री शक्ति माध्यमिक विद्यालय गोर्खाबाट आएको हो र यस एक समर्पित छोरामा म भट्टजीको रोल निर्वाह गरेको छु। Thank you.
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम सोफिया थापा मगर। म पनि श्री शक्ति माध्यमिक विद्यालय गोर्खाबाट आएकी हुँ र यस एक समर्पित नाटक, एक समर्पित छोरा नामक नाटकको चाहिँ सूत्रधारको रूपमा म थिएँ। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ समीर श्रेष्ठ। म चाहिँ श्री शक्ति मा.वि. विद्यालयबाट हो, कक्षा 12बाट। अनि म चाहिँ यसमा शर्माजीको रोल गरेको थिएँ।
नमस्कार, मेरो नाम प्रतीक वाग्ले। म श्री शक्ति माध्यमिक विद्यालयको कक्षा 12मा पढ्ने छात्र हुँ। मैले यस नाटकमा नातिको भूमिका निर्वाह गरेको थिएँ।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम रुबिना पोखरेल। म श्री शक्ति माध्यमिक विद्यालय गोर्खाबाट र मैले यस एक समर्पित छोरा नामक नाटकमा आमाको भूमिका निर्वाह गरेकी थिएँ।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम प्रमिसा अधिकारी। म श्री शक्ति मा.वि. विद्यालयबाट आएको। मैले चाहिँ यो एक समर्पित छोरामा बुहारीको भूमिका निर्वाह गरेको थिएँ।
नमस्ते, मेरो नाम चाहिँ मनोज राणा मगर। म चाहिँ गोर्खा श्री शक्ति माध्यमिक विद्यालयबाट आएको अनि यो समर्पित छोरा नामक नाटकमा चाहिँ डाक्टर छोराको नाममा भूमिका खेलेको छु।
धन्यवाद कलाकार साथीहरूलाई। बिचमा मुक्तक मञ्च पोखराका अध्यक्ष रामजी प्रसाद आचार्यलाई पनि म यति बेला सम्झन चाहन्छु र यो बिचमा हामी सर्टिफिकेट वितरण गर्दैछौँ कलाकार साथीहरूलाई र विद्यालयलाई प्रशंसा पत्र वितरण गर्दैछौँ र यो वितरण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि युनिप्स नेपालका अध्यक्ष शान्त बहादुर गुरुङ सरलाई म हार्दिक अनुरोध गर्दछु भने ग्रहण गर्नका लागि म कलाकार साथीहरूलाई अनुरोध गर्दछु। निर्देशक लेखक अनिता देसाई के आएर यहाँ अगाडि, कलाकार समीर श्रेष्ठ, रुबिना पोखरेल, मनोज राणा मगर, प्रमिसा अधिकारी, प्रतीक वाग्ले, सौगात पिक, सोफिया थापा मगर र निर्देशक हुनुहुन्छ सुरेद्र देवकोटा। त्यसै गरी विद्यालयको लागि प्रशंसा पत्र वितरण गर्न गइरहेका छौँ र प्रशंसा पत्रमा लेखिएको बेहोरा म यहाँहरूको माझमा उद्घोष गर्न गइरहेको छु। विद्यालयमा रङ्गमञ्च अर्थपूर्ण बाल सहभागिताको आधार, दोस्रो गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव 2078। प्रशंसा पत्र पोखरा थिएटर पोखराद्वारा आयोजित दोस्रो गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव 2078मा गोर्खा जिल्लाबाट उत्कृष्ट नाटकको रूपमा छनौट भई पोखरा थिएटर गन्धर्व नाटकघरमा मञ्चन हुन सफल एक समर्पित छोरा शीर्षकको नाटक प्रदर्शन गर्ने श्री शक्ति माध्यमिक विद्यालयलाई धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। मिति 2078 11/16। प्रमुख अतिथि शान्त बहादुर गुरुङ अध्यक्ष, श्री संस्थागत एवं निजी विद्यालय सङ्गठन कास्की, महोत्सव निर्देशक परिवर्तन रहेको छ र यसलाई म विद्यालयलाई प्रदान गरिदिनु हुनका लागि आजको विशेष आतिथ्यता ग्रहण गर्नुभएको नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका विशेष उपस्थिति रहनुभएको उपकुलपति माननीय हरिहर शर्मा र आजको प्रमुख अतिथि रहनुभएको धन बहादुर गुरुङ सरलाई संयुक्त रूपमा, शान्त बहादुर गुरुङ सरलाई म संयुक्त रूपमा यो विद्यालयका लागि हस्तान्तरण गरिदिनका लागि अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्रतिनिधिलाई पनि हामी यो प्रशंसा पत्र वितरण गर्दैछौँ। यो तनहुँका लागि जिल्ला प्रतिनिधि हुनुहुन्छ आकाश अधिकारीज्यू। म उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु र यो प्रदान गरिदिनु हुनका लागि म आजको प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी अर्को पनि जिल्ला प्रतिनिधिको लागि हामीले प्रशंसा पत्र यहाँहरूको लागि वितरण गर्दैछौँ। सुरेद्र देवकोटा हुनुहुन्छ, जो गोर्खाको जिल्ला प्रतिनिधि हुनुहुन्छ। म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु र यो हस्तान्तरण गरिदिनका लागि म अनुरोध गर्दछु। यो सँगै आज हामीले भर्खरै यहाँको माझमा प्रस्तुत गऱ्यौँ यो एक समर्पित छोरा यो नाटक, र यो नाटकका लेखक अनिता देसाई र निर्देशक सुरेद्र देवकोटा हुनुहुन्थ्यो। म यसको निर्देशक सुरेद्र देवकोटा सरलाई आफ्नो छोटो भनाइ राखिदिनका लागि अनुरोध गर्दछु।
यहाँ सबैलाई धन्यवाद, नमस्कार। हामीले गोर्खा जिल्लाबाट पोखरा थिएटरबाट गत वर्षदेखि सुरु भएको नाटक महोत्सवका लागि यो दोस्रो महोत्सवका लागि हामीले शक्ति माध्यमिक विद्यालयको तर्फबाट एक समर्पित छोरा शीर्षकको नाटक लिएर आएका हजुरहरूलाई भर्खरै देखायौँ। यो नाटक विशेष गरी हामीलाई केले पनि यो नाटक गरौँ भन्ने लाग्यो भने भारतीय लेखिका अनिता देसाईको अ डिभोटेड सन भन्ने एउटा अङ्ग्रेजी कथा छ। त्यही कथाको नाट्य रूपान्तर गरेर हामीले यो नाटकलाई यहाँ प्रस्तुत गरेका हौँ। साना साना कुराहरू जसले चाहिँ हाम्रो समाजमा ठुलो प्रभाव पारिरहेको हुन्छ। बुढ्यौलीको एक्लोपनको अवस्था अनि त्यस्तै बाबु छोराले केयर गर्दा गर्दै पनि बाबु र छोरा बिचको त्यो पुस्तान्तरले, त्यो समयान्तरले ल्याउने दुविधाले सम्बन्धमा आउने त्यो दरारलाई अलिकति देखाउँ भन्ने हिसाबले र अलिकति यो कथाले औषधि औषधि खाएर बाँच्दै गरेको एउटा वृद्धको जीवन कति निरस छ भन्ने खालको पनि देखाउने हुनाले हाम्रै समाजमा सुहाउँदो लागेर यो कथालाई हामीले अनुवाद गरेर नाट्य रूपान्तर गऱ्यौँ र गर्ने कोसिस गऱ्यौँ। यद्यपि कथाले बोल्ने र नाटकका सीमाहरू पनि केही हुनाले त्यो ठ्याक्कै कथा जस्तो आयो आएन त्यो आफ्नो ठाउँमा होला, हामीले त्यो प्रयत्न गऱ्यौँ र त्यो हाम्रो प्रयासलाई यहाँहरूले मन पराइदिएर हामीलाई यहाँसम्म आएर मञ्चन गर्ने अवसर दिनुभएकोमा हामी पोखरा थिएटर त्यस्तै छनौट समितिका आदरणीय प्रकाश दाजु लगायतका टिम लगायत यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्य छौँ। हस्, धन्यवाद।
धन्यवाद सरलाई। यो सँगै छोटो मन्तव्यकै लागि प्रमुख अतिथि हुनुहुन्छ आजको युनिप्स नेपालका अध्यक्ष हुनुहुन्छ शान्त बहादुर गुरुङ सरलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद सरलाई। म मेरा सम्पूर्ण अग्रजहरूलाई मात्रै देख्ने मेरो सामने। र आज पोखरा थिएटरले यो निजी विद्यालय सङ्गठन युनिप्स नेपाल, संस्थागत तथा निजी विद्यालय सङ्गठन नेपाललाई विशेष स्थानसहित आज प्रमुख अतिथिको रूपमा, एउटा अध्यक्षको रूपमा मलाई यहाँसम्म निमन्त्रणा गरिदिनु भयो र यो एकदमै महत्त्वपूर्ण एपिसोड मलाई लाग्यो। यो छोराको भूमिका निर्वाह गर्ने बाबुको र बाबुले छोराप्रति कति समर्पण भाव अन्तिम अवस्थासम्म पनि बाबुले छोरालाई कति माया गर्दो रहेछ भन्ने जुन भाव रहेको जुन नाटक हेर्ने अवसर चाहिँ मलाई मिल्यो। म आभारी छु पोखरा थिएटरप्रति। र आज सम्पूर्ण अग्रजहरूको अगाडि यहाँ आएर केही शब्द राख्ने अवसरको प्रति पनि संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पोखरा थिएटरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा विद्यालय स्तरमा कुनै पनि व्यक्ति पूर्ण हुनको लागि सात रङको इन्द्रेणी जस्तो बन्नुपर्छ भन्ने चाहिँ हामी सुन्छौँ, पढ्दाखेरि म पढ्छौँ। र ती थुप्रै रङहरूमध्येको एउटा अत्यन्त महत्त्वपूर्ण रङ यो नाटक विधा हो। र नाटक विधालाई विद्यालय स्तरसम्म पुर्याएर त्यहाँबाट एउटा कलाकार देशको निधिहरू जन्माउने जुन प्रयत्न पोखरा थिएटरले गरेको छ, यो सराहनीय छ, प्रशंसनीय छ। र आज यहाँसम्म आउँदाखेरि मलाई सम्झना छ, अहिले पछिल्लो क्रममा त हामी त्यति साह्रो यो टेलिभिजन सिरियलतिर त्यति हेर्ने मौका चाहिँ मिलेन। एउटा जनैको साँचो भन्ने नाटक चाहिँ म सम्झन्छु र आज सरलाई सामने पाउँदाखेरि म एकदमै भाग्यमानी ठाने। सानै छँदा हेरेको मैले त्यो नाटक, त्यो छु एकदमै म टेलिफिल्म हेर्ने अवसर पाएको थिएँ हामी सानै छँदाखेरिमा। र आज उहाँसँग प्रत्यक्ष उहाँलाई साक्षात्कार गर्न पाउँदाखेरि एकदमै हर्ष विभोर छु। यो नाटक विधालाई विद्यालय स्तरसम्म पुर्याउनको लागि जुन प्रयत्न स्वरूप विद्यालय विद्यालयमा हाम्रो पोखरा थिएटरले पुगेर यसरी तयार गर्नुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। र हाम्रो विद्यालयहरूमा खास गरेर निजी विद्यालयसँग आबद्ध मेरो सङ्गठन भएको कारणले गर्दा हाम्रो सङ्गठनभित्र पनि यसै प्रकारका विधालाई भित्र्याउन पाए भन्ने चाहना हाम्रो पहिला थियो। हामीलाई त्यो अवसर मिलिराखेको थिएन अथवा एउटा आधार कसको माध्यमबाट भन्ने चाहिँ हामीले त्यो आधार पाएका थिएनौँ। अहिले चाहिँ त्यो आधार पनि हामीले प्राप्त गरेको महसुस गरेका छौँ। र समग्रमा कलाकार भाइ बहिनीहरूलाई यति सानो उमेरमा यति परिपक्व जुन नाटकले व्यक्त गर्नुपर्ने भाव व्यक्त गर्न सफल हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक बधाई। र विद्यालयले पनि यो नाटक विधालाई स्थान दिएर जुन यो तालिम प्लस यहाँसम्म ल्याउने वातावरण विद्यालयले गर्नुभयो, शिक्षकहरू निर्देशन गरेर चाहिँ त्यो यो रूपमा चाहिँ यहाँ ल्याउनुभयो। यहाँहरूको ठुलो मेहनत पक्कै पनि छ त्यसमा। र यहाँहरूले यो नाटक विधाबाट जुन किसिमको ख्याति हाम्रो नानीबाबुदेखि विद्यालयसम्म प्राप्त गर्ने जुन ख्याति छ, त्यो पक्कै पनि यो गोर्खाबाट कास्कीसम्म आउँदासम्ममा यहाँहरूले धेरै आरोह अवरोह बिच आउनुभएको भए पनि चर्चा परिचर्चा पनि त्यत्तिकै कमाउनु भएको छ भन्ने चाहिँ मलाई लागेको छ। र एवं रीतिले उत्तरोत्तर प्रगति गर्दै जानुहोस्, म शुभकामना दिन चाहन्छु विद्यालय र कलाकार भाइ बहिनीहरूलाई। र यहाँसम्म आएर केही शब्द बोल्ने अवसर दिनुभएकोमा पोखरा थिएटरप्रति पनि हार्दिक आभार व्यक्त गर्दै अग्रज कलाकारहरूको बिचमा मैले त्यति धेरै बोल्नु चाहिँ बडो अप्ठ्यारो लागेको छ। यति भन्दै मेरा केही शब्द यहाँ विराम दिन अनुमति चाहन्छु। सम्पूर्णलाई पुनः
धन्यवाद शान्तबहादुर गुरुङ सरलाई। र यसै बिचमा दोस्रो गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव 2078मा सहकार्य गरेको छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले, जसका उपकुलपति माननीय हरिहर शर्माको विशेष उपस्थिति आज हामीले पाएका छौँ र हिजो मात्रै उहाँ पोखरा आउनुभएको हो र आजको अन्तिम सोमा उहाँको विशेष आतिथ्यता रहनेछ। यो जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु र यो बिचमा म उहाँलाई आफ्नो मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्दछु।